म चाहिँ आज होइन बर्दिवासमा छु, रातिको टाइम छ। भरिको होइन यात्रा पछाडि चाहिँ म अहिले लगभग 8 बजे आएछ, म एउटा होटल खोजेर बसिरहेको छु। र मेरो अर्को प्लान भनेको चाहिँ अब भोलि बिहानै उठेर यहाँदेखि लगभग एक घन्टा डेढ घन्टा जति लाग्छ होला, हिन्दूहरूको एकदमै धार्मिक एउटा तीर्थस्थल पनि भनौँ र एउटा हुन्छ नि ऐतिहासिक महत्त्व बोकेको ठाउँ जनकपुर धाम चाहिँ जाने मेरो एउटा सोचाइ छ। मसँग यहाँ एकजना भाइ छन् होइन, एकदम मान्छे पनि चञ्चल होइन, पुरा ऱ्याप स्यापहरू यताउति हान्ने। उनीसँग चाहिँ अब उनले चाहिँ आज के चाहिँ मलाई प्रस्तुत गरेर देखाउँछन्।
ऱ्याप अब म यहाँ बिट हेर्दैछु दाइ, बिट हेरेर तपाईँलाई म मिठो ऱ्याप सुनाउँछु नि। सबैजनालाई नमस्कार, मेरो नाम चाहिँ जक्सन खनाल, मेरो स्टेज नेम चाहिँ साइनेक्स अफिसियल, मेरो युट्युब च्यानलको नाम पनि साइनेक्स अफिसियल। या मध्यरातमा किन तिम्रो यादले सताउँछ, केटो साइको भएको छ आजकल नसाले दिन कटाउँछ। खस्छ आँसु मध्यरातमा मनमा ठुलो घाउ छ, हिजो मन्दिर जाने केटो आजकल जक्सनतिर धाउँछ। आँखाको नयनभित्र तिमीलाई नै सजाइराखेँ, केमा भयो गल्ती छोडिदियो यत्रो आखिर कि मानेनन् दैव हाम्रो मायालाई स्वीकार्न। हिजो सँगै जान्थ्यौँ मन्दिर हामी एकअर्कालाई माग्न, के दोष दिनु दैवलाई सायद भाग्यमै खोट थियो। माया भयो तिमीलाई बढी मलाई छाडी अर्कै रोज्यो, भन के को भयो कमी, कि चाहियो तिमीलाई धनी। आँसुको झरीमा डुबी बस्दैछु आउने दिन गनी, यस्तै रहेछ मेरो भाग्य सधैँ तिमीलाई मैले साथ दिएँ। हिजोसम्म तिम्रो बेबी आज भएछु म खाते, मेरो औकात थियो सानो होटेलमा भाँडा माझ्ने, सपना देखा थिएँ ठुलो तिमीलाई रानी बनाइराख्ने, सपना सपनै रह्यो मदनलाई मारी गयो। तिमी जस्तो मुना पनि मैले भेट्थेँ होला सयौँ, नपाउने मायाको नि बेसी आश लाग्छ किन, पछुताउँदै आउनेछौ तिमी यही मायाको भिख लिन। तर तिमी जस्तो होइन तिमीलाई सधैँ मेरो साथ छ, हाँसी खुसी अघि बढ्नु यही नै आशीर्वाद ल। हिँड्दाखेरि जीवनमा कहिले कसो चोट लाग्छ, गाह्रो परे सम्झिनु यो केटो सधैँ साथ छ, यो केटो सधैँ साथ छ, यो केटो सधैँ साथ छ, यो केटो सधैँ साथ छ। धन्यवाद।
दामी यार, दामी भयो यार। भविष्यको एउटा राम्रो ऱ्यापर चाहिँ होइन उत्पादनको प्रक्रियामा छ।
The next day.
अब चाहिँ हेडिङ टुवार्ड्स रामजानकी मन्दिर है त बर्दिवासबाट।
बिहानीको मधुर घामलाई छिचोल्दै अनि बर्दिवासको मूल बजारबाट बिदा लिई मेरो यात्रा अघि बढ्छ जनकपुर धाम अर्थात् रामजानकी मन्दिरतर्फ। बर्दिवासको रातु खोलाको पुल कटेसी लालगढ बजार हुँदै अगाडि आउने बडहरी बजारलाई बिदा गरी दक्षिणतिर घुमेको सडकलाई पछ्याउँदै पुगिन्छ ढल्केबर। ढल्केबरबाट पूर्वतर्फ र दक्षिणतर्फ जाने दुई बाटोमध्ये दक्षिणतर्फको बाटोलाई पछ्याउँदै जनकपुर धामतर्फ अघि बढ्नुपर्छ। देश विकास हुनका लागि बसाइने पहिलो जग भनेकै भौतिक संरचना हो र त्यो संरचनामध्ये पनि सडक एक प्रमुख जग हो। देशैभरि भइरहेको विकास निर्माणमा जनकपुर जस्तो ऐतिहासिक महत्त्व बोकेको ठाउँ छुट्ने त कुरै भएन। छवटा लेन भएको चौडा चौडा सडक अनि सडकको खण्ड छुट्याउन लगाइएको सासाना वृक्षहरूको हरियालीले सडकको शोभा निकै बढाएको देखिन्छ। कतै आधुनिक सोलर लाइटको जडान त कतै सडक बीचमा फरफराइरहेको देशको चन्द्र सूर्य अङ्कित रातो झन्डाले त्यसै त्यसै मन गर्वले ढकमक्क बनाउँछ।
ढल्केबरबाट हिँडेको 20 मिनेटमा थोरै बाक्लो बजार भएको महेन्द्रनगर पुगिन्छ। त्यसपछि सपही सोहनी हुँदै बाटोमा भाटभटेनी सुपर मार्केट देखा पर्छ, जुन चाहिँ आधुनिक नेपालको सबैभन्दा बढी चल्तीमा रहेको सुपर मार्केटभन्दा फरक नपर्ला।
भाटभटेनी कट्नासाथ देखा पर्ने शहीदद्वार त झन् कसले पो बिर्सन सक्ला र। भगवान रामले धनु प्रहार गर्दै गरेको मूर्तिसँगै तीनजना मधेस आन्दोलनका शहीदहरूको स्मृतिको रूपमा बनाइएको शहीदद्वार निर्माण गर्न 4 करोडभन्दा बढी रकम लागेको मानिन्छ। चार बाटोको सङ्गम रहेको राजा जनकको प्रतिमा सहितको परिक्रमा सडक कट्नासाथ देखा पर्छ नेपालको तत्कालीन एकमात्र रेलवे र त्यसको ट्र्याक। गाडी चढेको 50 मिनेट आसपासमा म पुगेँ रामानन्द चोक र अब यहाँबाट यात्राको अर्को विकल्प रोज्नुपर्ने रहेछ।
रामानन्द चोकबाट चाहिँ पूर्वतिर लाग्दैछु यहाँ सिटी सफारीमा। यहाँ चाहिँ प्रायः सिटी सफारीलाई चाहिँ डाँफे भन्दो रहेछ। यहाँबाट ठ्याक्कै तपाईँको 20 रुपियाँ लिँदो रहेछ सफारीमा चाहिँ। अब म सिधै रामजानकी मन्दिरतिर अगाडि बढ्दैछु। अलिक रस नै रहेछ 9-10 बजेको समयमा पनि देख्न सकिन्छ।
रामानन्द चोक पूर्व लाग्दै गर्दा उत्तर भागमा रहेको अर्गजा पोखरीको छेउछाउ फुटपाथ क्षेत्रमा निकै बाक्लो बजार र चहलपहल देख्न सकिन्छ।
म चाहिँ भर्खरै यहाँनिर छिरेको छु होइन, रामजानकी मन्दिरमा। ठ्याक्कै अहिले मन्दिर परिसरभित्र छिरेको छु म चाहिँ। अगाडिबाट चाहिँ कस्तो खालको भ्यू आउँदो रहेछ त्यो हेर्नु पऱ्यो अगाडि गएर। यो चाहिँ ठ्याक्कै अगाडिबाटको भ्यू। अलिकति लामै ट्राभल भएको थियो, अलिकति घाम लागिरहेको छ। मौसम चाहिँ अब 2-3 दिन लगातार पानी परे पछाडि होइन, धेरै अब देशमा बाढी पहिरोहरूले पनि धेरै जनजीवन अस्तव्यस्त पारेको थियो र त्यही बिचमा चाहिँ म अब ट्राभलमा निस्केको थिएँ अपर्झट होइन। अहिले चाहिँ एकदमै मौसम चाहिँ एकदम गर्मी छ र अब म चाहिँ एकछिन मन्दिर परिसरभित्र चाहिँ के के रहेछ होइन, यसो घुमेर म देखाउने कोसिस गर्नेछु। यहाँ देख्न सकिन्छ भाइ बहिनीहरू एक्जाम दिनुभन्दा अगाडि पुरै प्रार्थना गरिवरी गइरहेको। मान्छेको भगवान्प्रतिको विश्वास र आस्था कुनै उमेरले हदबन्दी गर्दैन होइन। आस्था अझै कायमै छ, यो शताब्दी अगाडिको कहानी भए तापनि। यो चाहिँ मेन परिसर। जुत्ता चप्पल चाहिँ यहाँ खोल्नुपर्ने रहेछ।
प्राय वर्षको 12 महिनाभरि नै यस्तै धार्मिक क्रियाकलापमा व्यस्त रहने यस मन्दिरमा धार्मिक तीर्थयात्री र आन्तरिक तथा बाहिर पर्यटकहरूको उल्लेखनीय उपस्थिति रहने गर्दछ। जनकपुर धामलाई विश्वभरि प्रसिद्ध बनाउने मुख्य कारण भनेकै यही जानकी मन्दिर नै हो, जुन सीता माताको जन्मस्थानको रूपमा मानिन्छ। यो मन्दिर आफ्नो अद्वितीय वास्तुकला र धार्मिक महत्त्वका लागि चर्चित छ। 15,930 स्क्वायर फिटमा फैलिएको यस मन्दिर रानी वृषभानुद्वारा विक्रम सम्वत 1967 सालमा बनाइएको इतिहास छ, जुन चाहिँ मार्बल र ढुङ्गाले बनेको छ। र 3वटा तल्ला रहेको यस मन्दिरमा 60वटा कोठा छन् भने जुन चाहिँ सबै कला, संस्कृति र विभिन्न आकृतिहरूले सुसज्जित छन्।
15 रुपियाँको टिकट काटेर चाहिँ यहाँ सङ्ग्रहालयभित्र जान पाइने रहेछ होइन। मैले पनि भर्खरै काटेको छु, अब जाने हो सङ्ग्रहालयतिर। कताबाट हो? यतै।
जनकपुर धामको संस्कृति, चाडपर्व र परम्परागत नाचगान पनि यहाँको विशेषता हुन्। यहाँको मिथिला चित्रकलाले त झन् एउटा छुट्टै महत्त्व नै बोकेको छ। जनकपुर धामले प्रत्येक वर्ष हजारौँ तीर्थयात्री र पर्यटकहरूलाई आकर्षित गर्दछ, जसले यस ठाउँको ऐतिहासिक र धार्मिक महत्त्वलाई उजागर गर्दछ। मैले सानो छँदा रामायण हेर्दै हुर्केका हुनाले सङ्ग्रहालयमा देखाइएको दृश्यसहितको प्रस्तुतिले यो कुन समयको घटनाक्रम हो भन्ने छुट्याउन खासै दुविधा भने भएन। राजा जनकले खेतमा जोत्दै गर्दा जानकीलाई भेटेको यो दृश्य अझै पनि मन मस्तिष्कमा कैद नै छ।
यहाँ चाहिँ सबै होइन एनिमेटेड टाइपको एउटा भिजुअल प्रेजेन्टेसन गरेर राखेको रहेछ, सबै यहाँ देख्न सकिन्छ। त्यतिखेर होइन कस्तो कस्तो चाहिँ महत्त्व बोकेको इन्सिडेन्टहरू, इभेन्टहरू भएको थियो होइन, त्यसलाई एउटा छोटकरीमा देखाउन खोजिएको छ है। दाइ, यहाँ त्यो धनुषहरू चाहिँ कहाँनिर छ, त्यो टुटेको धनुषहरू? अहिले चाहिँ म यहाँ सङ्ग्रहालय बाहिर माथिको तल्लामा छु होइन। यहाँबाट तल राम्रो भ्यू देख्न सकिन्छ मन्दिर परिसरको।
चाहिँ पुष्प वाटिका भनेको छ। अलिक अँध्यारो चाहिँ रहेछ यो चाहिँ रुम चाहिँ। धनुष महायज्ञ। यो चाहिँ भगवान राम र सीताको चाहिँ विवाहको एउटा भिजुअल देखाउन खोजिएको छ होइन। माथि यो सङ्ग्रहालय चाहिँ भर्खरै घुमिसकेको छु म होइन। अब तलतिर जान्छु, तलतिर गएर होइन अरू के के छ त्यो देखाउनेछु। सिधै तल जानेछु यहाँबाट। हिन्दी र नेपाली दुइटै भाषाबाट लेखेको देख्न सकिन्छ यहाँ चाहिँ प्राय। यहाँ पनि अझै मुकुटहरू रहेछ। यहाँ चाहिँ श्रीरामजीको प्राचीन मुकुट अरे। यो चाहिँ श्री जानकीको चन्द्रिका अरे। यो चाहिँ श्री जानकीजीको विग्रह सरकारको मुकुट। यो चाहिँ पोसाकहरू होला, मैले यो युट्युबमा पनि हेरेको थिएँ पहिला। जानकीजीको सिंहासनमा आसीन देवताहरूको प्राचीन पोसाक बुधबार लगाउने अरे। यो चाहिँ मङ्गलबार लगाउने यो चाहिँ पोसाक। त्यस पछाडि यो छ सोमबार लगाउने, यिनीहरू छ आइतबार लगाउने, यो छ शनिबार लगाउने, सबै पोसाकहरू छ। अझै भित्र पनि यहाँ के छ हेरौँ। यो पनि सबै लुगाहरू नै रहेछ, पोसाकहरू त्यो टाइमको। यहाँ चाहिँ के भनेर हो यो चाहिँ जनाइएको छैन, जनाइदिएको भए चाहिँ अझै राम्रो हुन्थ्यो बुझ्नको लागि। यहाँ पनि मुकुटहरू देख्न सकिन्छ त्यतिखेरको टाइमको, अब होइन ट्रेडिसनल त्यस्तै हो, अलिकति पुरानो डिजाइनको हो। यो सबै डे बाई डे चेन्ज गर्ने वस्त्रहरू रहेछ, यति चाहिँ बुझ्न सकिन्छ। डे बाई डे चेन्ज गर्ने लुगाहरू भइहाल्यो यो चाहिँ। अब भित्र के रहेछ, यो पहिलाको तस्बिरहरू देख्न सकिन्छ। यहाँ अलिक मजाले चिने श्री श्री 108 श्री सेठ जनक विदेही दासजी महाराज, श्री श्री 108 श्री सेठ प्रयाग दासजी महाराज। यो छ श्री श्री 108 श्री सत सुरु किशोर दासजी महाराज, श्री श्री 108 श्री सेठ रामदासजी महाराज। हामीले यो त सबै घुमिहाल्यौँ होइन। राम्रो तरिकाले व्यवस्थित पारेर राखेको रहेछ होइन। यहाँ फोटो खिच्न चाहिँ मनाइ छ भनेर देखाएको छ, सकेसम्म नखिच्नु होला। यो चाहिँ बाहिर जाने अरे। अहिले चाहिँ बाहिर आइसकेको छु म, सङ्ग्रहालय घुमिवरी। यो चाहिँ मूल मन्दिरको भाग। अब चाहिँ म यहाँ मूल मन्दिरबाट टिका सिका लगाएर पूजाहरू गरेर होइन अब एक्जिट हुने क्रममा छु।
परिसर घुमेर चाहिँ अब निस्किने क्रममा छु होइन। मलाई चाहिँ यहाँ पहिलादेखि नै भन्नुपर्दाखेरि एकदमै आएर अगाडिको भ्यू हेर्ने चाहिँ एकदमै रहर थियो होइन। अनप्लान भए पनि आएर आज यसो घुम्यो होइन, के देखाउन पाइयो। यो साँच्चै अलिकति डिफ्रेन्ट तरिकाको डिजाइन भएर पनि होइन। त्यतिखेर अब पुस्तक हेर्न पढ्दाखेरि चाहिँ नौलखा मन्दिर भनेर पढेको होइन। 9 लाख रुपियाँमा नै निर्माण भएको अरे त्यो परापूर्व कालमा चाहिँ। हेर्ने रहर थियो, आज आएर यसो अवलोकन गरियो।
जनकपुर धामको पुरातात्विक महत्त्व र धार्मिक आस्थासँगै यहाँको सुन्दरता र शान्त वातावरणले हरेक व्यक्तिलाई आफूलाई पूर्ण खोज्न र जीवनका नयाँ पहलुहरूको अनुभव गर्न प्रोत्साहित त अवश्य नै गर्दछ। त्यसैले पनि यो ठाउँ त एकपटक आउनै पर्ने रहेछ।